हेलो एन्ड नमस्ते एभ्रीवान गाइज, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि अब खुसीको कुरा भनौँ या दुखीको कुरा भनौँ है, मेरो चाहिँ अब आज यो लास्ट डे हो, यो सुलेबिया जोनमा बस्नुपर्ने, ए सुलेबिया अरे आर्दिया जोनमा बस्नुपर्ने। खासमा चाहिँ म अहिले चाहिँ सुलेबियामा छु। अनि अब यो मेरो आर्दियाको चाहिँ आर्दिया जोनको लास्ट भिडियो हुनेछ, किनभने म यहाँबाट अब जोन चेन्ज भएर चाहिँ आर्दियातर्फ जाँदैछु। त्यही भएको कारणले गर्दाखेरि अब यो मेरो लास्ट यहाँ भिडियो आउँछ। तर अब एक दुई दिन चाहिँ यतै बस्छु। यो चाहिँ यता सुलेबिया गाउँ हो होइन, यो कुवेतको गाउँ हो। यहाँ अर्डर दिन आएको थिएँ। यस्तो छ बाटोघाटो, यो पनि कुवेतै हो होइन। ठुलो ठुलो बिल्डिङ मात्र देखेर कुवेत हुँदैन, यस्तो ठाउँ पनि छ सुलेबियामा है। अनि त्यही भन्न लागेको, अब साथीभाइहरू यता भेट हुनेहरूसँग भेट भइसक्यो, अब नहुनेहरू पनि अब हवेलीतिरै अब भेट हुन्छ, किनभने अब मेरो जोन चेन्ज हवेली भएको छ आजबाट, हिजैबाट भयो, तर म हिजो गइनँ र आज जाने हो। गाडी आयो यार उताबाट, के गर्नु, बाटो सानो छ, सानो बाटो भएको कारणले उताबाट गाडी, बाटो त के भन्नु होइन, गाडी यति गाडी छ कि कुवेतमा मान्छेहरूको घर घर अगाडि यस्तो थोत्रे गाडीहरू बिग्रेर थन्केर बसिरहेका छन् होइन। अब यिनीहरूसँग सबै नयाँ नयाँ गाडी चलाउने, पुरानो गाडीहरू यसरी घर घरमा सजाएर राख्ने गर्छन्। नेपालमा हामी साइकल सजाएर राख्छौँ, त्यही तरिकाले बोट बिरुवाहरू पनि छन्। यो चाहिँ गाउँ हो सुलेबियाको, गाउँ भनेको यस्तै हो होइन। अब हामी अब कोही घरहरू अब प्लास्टर स्लस्टर हान्दैछन्, यतैको मान्छेहरू आफ्नो घरहरू रङ्गाउँदैछन्। म चाहिँ यहाँबाट निक्लिएर आर्दियातर्फ जाँदैछु। अनि यो महिना चाहिँ लगभग टार्गेट पनि पुरा गर्न सक्छु भन्ने आशा राखेको छु। के हुन्छ, लगभग 20 अर्डर बाँकी छ, आजको दिन पुरै बाँकी छ र भोलिसम्म छ। यो गाउँ यस्तै हो गाइज। अब म चाहिँ त्यही भन्न खोजेको कि अब भेट नभएको साथीहरू पनि ठिकै छ, भेट भइहाल्छ हाम्रो जता भए पनि। अब कतिपय साथीहरूले हो भेट भएन भन्नुहुन्छ, तर म्याक्सिमम् आइडीहरू बन्दा चाहिँ अब आर्दियामै बन्ने गर्छ। अब यो सिग्नल अहिले नै ठ्याक्कै मेरै लटमा के भइरहेछ, रेड भइरहेछ, सिग्नल रेड भइसक्यो। सो अब म चाहिँ यो रेड सिग्नल पनि कुर्नुपर्ने हुन्छ नि त, कुरेन भने त अनि 150 केडी फाइन छ। अब यहाँ चाहिँ क्यामेरा छैन खासै। अब यो कुवेती लोकलहरू चाहिँ यहाँ खासै यो गाउँको आफ्नो ठाउँको मान्छेहरूले चाहिँ यहाँ स्टप गर्दैन है, त्यत्तिकै हिँडिदिन्छ। मैले कतिपल्ट हेरिसकेँ कि अब गाडीहरू यसरी अब उताको यताको सबैतिर साइडको पर्खिरहेको हुन्छ नि त, यहाँ चाहिँ अब लोकलहरूले चाहिँ पर्खिँदैन रहेछ होइन, स्वाट्टै हिँडिदिने गर्छ क्या। रुल्स अब त्यस्तै हो, आफ्नो ठाउँमा त अब सबै दादा नै हो, त्यही पनि अब हामी त अब डर लागिहाल्छ बाइचान्स कुनै क्यामेराबाट कुनै मान्छेले कैद गरेर होइन पुलिसलाई यताउति दियो भने त 150 केडी फाइन हो। त्यो कारणले गर्दाखेरि पनि हामी अलिक डराउँछौँ। अनि मेरो अब यसमा स्ट्यान्ड नभएको कारणले गर्दाखेरि पनि अब भिडियो सिडियो यताउति अलिक बनाउन लेट पनि आउनुको कारणै त्यही हो है, स्ट्यान्डहरू छैन र हातले अब मोबाइल सोबाइल यताउति लिएर, सिग्नल पनि खुलिसक्यो, लिएर हिँडेर चलाउनु भनेको एकदमै रिस्क पनि हो। एक्सिडेन्ट भयो भने पनि 50 केटी फाइन छ। सो त्यो कारणले गर्दाखेरि पनि म यो भिडियोहरू त्यस्तो बनाउँदिनँ। र अहिले चाहिँ अब यो बिहानको समय हो क्या, यति बेला बिहानको समय भएको कारणले गर्दाखेरि चाहिँ म अलिकति अब भिडियो बनाउन थालेको, किनभने त्यस्तो जामसाम हुँदैन होइन, त्यो कारणले अलिक भिडियो बनाउँदैछु। र तपाईँहरूलाई अब भिडियोहरू यसो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिइराख्नु है। अब नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ, नयाँ नयाँ साथीहरूसँग भेटघाट हुँदै गर्छ। र अब हवेलीतर्फ आउँदैछु साथीभाइहरू, उतै भेट हुन्छ। उताको साथीहरूले युट्युब च्यानलमा यसो हेर्दै हुनुहुन्छ भने म भोलिबाट चाहिँ उतै आउँदैछु। अब कुरो खासमा त्यही हो। आमामा उताबाट त बब्बाल धुलो उडाउँदै आइरहेको छ गाडीहरू, केही छैन। गाउँको बाटोघाटो यस्तै हो गाइज, हाम्रो गाउँघरतिर पनि विकास नभएको त्यस्तै त हो नि। त्यो गाडी कट्न दिनु पर्यो यार, रन्केर आउँदैछ होइन, अनि कटौला बरु बिस्तारै, एक्सिडेन्टबाट त मुक्त हौँ। पछाडि पनि गाडी रहेछ मेरो पछाडि, तालाबादवाला, तालाबाद यो बाटोमा पनि क्यामेरा छ है गाइज। कति यसमा 60को ए 80को स्पिडमा छ, 80को स्पिडमा चाहिँ तपाईँको हानिहाल्छ। मैले पनि एकपल्ट खाइसकेँ होइन, त्योभन्दा धेरै स्पिड यताउति नकुदाउनु। अब रुल्स फलो गर्नुपर्छ ठाउँ अनुसार। कुनै ठाउँ अब क्यामेरा छैन भने त उडाउनु, 200कै स्पिडमा उडाउनु, नो प्रब्लम होइन। तर क्यामेरा भएको ठाउँमा चाहिँ अब 200 पुऱ्यायो भने चाहिँ फाइन पनि त्यस्तै कडै आउँछ। अब म चाहिँ यो सुलेबियाबाट निक्लिन आँटिसकेँ, किनभने अब 1-2 मिनटभित्रमा म हाइवे आउन लागिसकेँ, 5 नम्बर हाइवे होइन, हाइवे 5 नम्बर आइपुग्न लाग्यो। अनि 5 नम्बर हाइवेबाट सर आर्दिया जोन पुग्छौँ। सो अनि आज मेरो लास्ट यो जोनमा पनि हिँड्ने दिन हो एकदमै। अब किनभने गइन्छ हवेलीतिर काम गर्न, यस्तै हो टक्कसँग। अब उताको साथीहरूसँग भेटघाट गरिन्छ, अगाडि पछाडि हेर्न जरुरी छ यार, पुलिसले मार्छ। म आफ्नै रिक्सले भए पनि यसो भिडियो बनाउँदैछु गाइस है। तपाईँहरू नयाँ आउनेहरूको लागि यसो सब्सक्राइब पनि गरिदिनु पर्यो नि त है। यो भिडियो चाहिँ अब यसो नकाटिकन फुल यसरी बनाइदिन्छु तपाईँहरूलाई, पछि आउने नयाँहरूलाई चाहिँ सजिलो होस् भनेर। किनभने कतिपय कुराहरू भिडियो मार्फत हेरेर सिकिन्छ, बुझिन्छ होइन। कतिपय कुराहरू चाहिँ अब फिल्डमा आइसकेपछि बुझिन्छ, धेरै कुरा अब भिडियोबाट चाहिँ बुझ्न गाह्रै हुन्छ। अनि त्यसपछि अब रियल आफू चाहिँ काममा आइसकेपछि अनि चाहिँ जो सजिलो हुन्छ फिल्डमा आइसकेपछि। अब यो हाइवे चाहिँ यस्तै हो, अहिले जामसाम छैन, अगाडि पछाडि पुलिस सुलिस छैन। र यसो क्यामेरा तेर्सेर हिँडिरहेको छु साथीहरू है। अब स्पिड लिमिट देखायो भने चाहिँ अहिले चाहिँ यो 120को स्पिडमा हो। यो 120को स्पिड चाहिँ यत्तिकै हुन्छ, किनभने बाटो अलिक यो तराई जस्तो भएको कारणले गर्दाखेरि अलिक स्पिड कुदे जस्तो चाहिँ लाग्दैन। नलाग्नुको कारणै त्यही हो, जमिन एकदमै सर्फेसमा छ नि त, पुरा यो के भन्छ तराई जमिन क्या होइन। त्यो कारणले गर्दाखेरि एकदमै यो त्यो लाग्छ, स्पिड कुदे जस्तो लाग्दैन। अनि रोड पनि ठुलो भयो नि त, 1 लेन 2 लेन 3 लेनमा छु, 4-5 लेन छ है।
5 लेनसम्म अब 120 सन न न न न न कुदाउन सकिन्छ है, टक्कसँग लाएर 120मा। अब म लगभग कति किलोमिटर बाँकी छ गाइज, लगभग 6-7 किलोमिटर छु यहाँदेखि। यो जस्टै यो पुल सक्यो भने चाहिँ म आर्दिया जोनभित्र पुगिसक्छु र अर्डर सर्डर यसो उता खोजखाज हुन्छ, फेरि कता पठाउँछ। अहिले चाहिँ दुईचोटि चाहिँ म सुलेबिया नै आइसकेको छु र दुईपल्ट नै सुलेबियाको अर्डर आयो। एकपल्ट चाहिँ खैरवान गएँ, खैरवानदेखि चाहिँ फर्केँ। अब त्यस्तै हो, टाढा टाढा पठाउँछ यो जोनमा। कहिले कुनै बेला वेस्ट के वेस्ट, वेस्ट के वेस्ट हुन्छ, कुनै बेला के कुनै बेला के है। अब भिडियो पनि एकदमै कन्टिन्यू। यहाँ म जोनसम्मै आइसकेँ है, मतलब जहाँदेखि मैले ड्रप अफ गरेँ नि होइन, ड्रप अफ गरेदेखि गाडी लिएर चाहिँ जोनसम्म आइपुगेँ। अब अर्डर जोनमा आइसकेपछि अनि मात्र मिल्छ होइन, जोन बाहिर बस्यो भने अर्डर मिल्दैन, आउट अफ जोन भयो भने। यसमा पनि अब जोनहरू भएको कारणले गर्दा, त्यही कारणले चाहिँ अब मेरो चेन्ज भयो है। म अस्ति नै पनि एकदमै रिक्वेस्ट गरिरहेको थिएँ सरहरूलाई, मेरो पनि अब उतै पारिदिनु हवेलीतिर भनेर। सो फाइनली आज हिजोबाट भयो। अब आजको दिन चाहिँ यतै काम गर्छु, अनि भोलिबाट चाहिँ अब म कुवेत सिटी, सालमिया उता उतातिर काम गर्नुपर्ने हुन्छ। जे होस् अब ठिकै हुन्छ, टेन्सन छैन। अब गर्ने हो जता भए पनि, काम त कामै हो। अब यस्तो स्ट्यान्डमा हुँदाखेरि चाहिँ अब यो यस्तो हात दुख्दैन है, किनभने यो मोबाइल अब अट्याउने छैन नि त। म तपाईँहरूलाई देखाउनका लागि यत्रो गर्दैछु है गाइज। एक लाइक र सब्सक्राइब त गर्नै पर्यो क्या होइन, यति नगरेसम्म त अब के भन्नु, तपाईँहरूको आत्माले चाहिँ अब के भन्छन् होइन। म नि अनि यता बस्ने चाहिँ अब म बस्ने चाहिँ रुम यो हो, यो साइड है आइसकेँ। अनि यो यता चाहिँ अब यो आर्दिया स्टोर जोन एकदमै लगभग म त्यहाँबाट चाहिँ 12 मिनटमा आइपुगेँ। अब 120 को स्पिडमा, बाटो पनि खाली भएको कारणले, यो बाटो खाली भएको कारणले माथि प्लेन उड्दैछ, गयो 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 प्लेन गयो। हाम्रो पनि पालो आउँछ फर्किने, हामी पनि अनि फर्किन्छौँ। आर्दिया स्टोर ल्याएको छ गाइज, हामी अब पुगिसक्यौँ आर्दिया। र हेर्न सक्नुहुन्छ तपाईँहरूको पनि म्याक्सिमम् आइडी बन्यो भने यही ठाउँमा हो, यही ठाउँमा काम गर्नुपर्ने हुन्छ है। प्रायः जसो सबैलाई यहीँ हुन्छ काम, जति पनि नयाँ आइडी बन्दै आउने यहीँ हो। त्यही भएर जति पनि साथीहरू आउनुहुन्छ सबैजना यतै भेट हुन्छ भनेको। अब म चाहिँ अब उता जाने भएको कारणले गर्दाखेरि अब भेट चाहिँ उतैतिर हुन्छ। साथीहरू कसैको आइडी उता पऱ्यो भने अब यहाँ चाहिँ अब धेरैजनासँग भेटघाट भयो है, एकदमै खुसी पनि लाग्यो। नयाँ पुराना सबै साथीहरूसँग भेट भयो, एकदमै खुसी लाग्यो मलाई। र एकदमै अब आर्दिया जोनभित्र पनि म आइपुगेँ, प्रवेश गरिसकेँ भनौँ होइन, यही हो। अब यतै यतैबाट अर्डर सर्डर आउने गर्छन्। अहिले चाहिँ अब मेरो आइडीमा अर्डर सर्डर केही सो भएको छैन, अब हेरौँ अर्डर कताबाट आउँछन्। म त अब यो मस्जिदको साइडदेखि उतापट्टि बस्ने गर्छु, किनभने अब तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने भोलि पर्सिको दिनमा आउनुभयो भने यहीँ जोन पऱ्यो भने यो मस्जिद भइहाल्यो होइन। यता राम्रै अर्डर लाग्छ चपातीमा, यता पनि बस्न सक्नुहुन्छ, यो मस्जिद भइहाल्यो। अनि यता यता अन्डरग्राउन्ड धेरै जसो छ अन्डरग्राउन्डहरू, यता जुसहरू छ है, पसलहरू यो साइड पनि। अनि म चाहिँ त्यो रातो भएको बोर्डमा चाहिँ त्यहाँ चाहिँ बस्छु। यहाँ गाडी पार्किङ गर्छ, दुई तिनजना केटाहरूले पार्किङ गरिसक्यो रहेछ होइन, यहाँ तालाबादको केटाहरू। ल के भन्छ छोडेदेखि यहाँसम्म आइपुग्यो है। के गर्छ बन्दै गर्दैन त, थोडा सा तान्लो यार। ल ठिक छ, ताने पनि केही छैन। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु। नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।